ल सम्पूर्ण मित्रहरूलाई हो नमस्कार, सेवा नमस्कार है। यतिखेर हामी धरान 4को ढुङ्गे पार्कमा चाहिँ यतिखेर उपस्थित छौँ र यहाँनिर हाम्रो मेयर साहबले आज अनुगमन गर्नुहुँदैछ र हाम्रो सुदन किराँतीज्यू जस्तो लाग्यो मलाई, होइन त? सुदन किराँतीज्यू जस्तो लाग्यो।
कतिले चाहिँ बुद्धि चाहिँ घरमा छोडेर आउँदो रहेछ। बुद्धि छैन भने आँखाले देख्दैन नि फेरि।
फाल्गुनन्दको यो चाहिँ हाम्रो यो पनि बनाइदिनु भएको।
महागुरु है, महागुरु फाल्गुनन्द।
यो यसको स्पोन्सर गर्ने चाहिँ यहाँ बुढा पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूको पनि हामी काम बनाइदिएको छ, उहाँहरूले बनाइदिनु भएको।
ए स्पोन्सरकर्ताको पनि फेरि
यस्तो ढुङ्गा कुदेर धेरै उयो भयो नि सर। यो चाहिँ कला हो क्या।
कला हो।
यो चाहिँ फलामकै सानो सानो लाउने कि भनेर ढुङ्गाको त भाग हुन्छ भनेर। यता चाहिँ उहाँहरूको स्पोन्सरहरू। अहिले हामीले जम्मा यस्तो चाहिँ 20वटा 22वटा बनाएको छ योसम्म पनि। अब त्यहाँदेखि उता हेर्दै जान्छौँ हामी।
ल
अब यो चाहिँ यता यो आउने र घुम्ने पार्क।
कस्तो फ्याँके सर, यो कुद्दै जाँदाखेरि एउटा एउटा मात्रै चोइटो गयो भने पनि बिग्रिन्छ, आकार बिग्रिन्छ होइन।
हो हो हो
ढुङ्गामा कुदेर बनाएको चाहिँ एकदम कला हो क्या।
हो दर्रो पनि
यहाँ बनाउँदै जाँदाखेरि यहाँनिर ठुलो ढुङ्गा मात्रै चोइटेको भए अब यो आकारै अर्को हुन्छ होइन, मिल्दैन।
हो।
हिजो अब आवश्यक थियो नि एकछिन जोड्नुको लागि चाहिँ। अहिले भरे बनाउनु आउँछ। के बनायो आज?
यताबाट दिनु न भयो, दिनु न क्यामेरादेखि लिएर सबै क्यामेरा त निक्लोस् न भयो, अनि उसलाई पठाइदिनु न यता।
यतापट्टि चाहिँ यहाँ चाहिँ अब तपाईँकै फोटो हेर्ने बेला भयो। यो चाहिँ हाम्रो सुवर्ण नेमाङ दाजुले तपाईँको स्पोन्सर गर्नु नाममा एउटा कविता पनि लेखिदिनु भएको छ यहाँ ढुङ्गामा।
ए पढ्नु पऱ्यो कविता के लेख्नु?
उहाँले यहाँ लेख्नु अलिक प्रश्न छैन, यसलाई कलर गर्न बाँकी छ। यो कविता अलिक उ छ, यसलाई अझै पनि हामी पेन्टहरू गरिसकेपछि अलिक राम्रो देखिन्छ।
ए त्यसो भए त हुँदैन। पेन्टिङ गरेर होइन, त्यही हो।
हजुर, यो तपाईँकै नाममा रचेको हाम्रो सुवर्ण नेमाङ दाई मामाले यो क्लियर आउँछ।
पेन्टिङ गर्दा चाहिँ मेरो रेकमेन्डेसन चाहिँ हरियोमा सेतोले
हजुर, त्यसो गर्दा क्लियर आउँछ। हजुर
हरियोमा सेतोले होइन, प्रकृति लभर हो नि त, प्रकृति लभर।
हजुर, यो कविता र यो तपाईँको मूर्ति चाहिँ उहाँले बनाइदिनु भएको। यो हाम्रो म्याक्स सर आज आउनुभएको छ, म्याक्स सरले यो स्तम्भ बनाइदिनु भएको।
थाहा छ, थाहा छ उहाँको। उहाँहरूको ठुलो मेहनतले टायर लगाएको छैन, होइन, टायर लगाएर बनाएको छैन,
पहिला होइन, फर्ममा बनाएको थियो अनि प्लाइवुड लगाएको।
प्लाइ लगाएर। प्लाइ। ए
अनि यो चाहिँ पछाडि
यो भेन्टर आएको
यो वडालाई 4 नम्बरलाई
यसलाई हामीले रडहरू पनि लगाएको छ।
रड छ यो
यो भूकम्प प्रतिरोधात्मक के गरेर बनाएको यो सबै ढलाइ गरेर त्यसमा यो
अनि यता चाहिँ मेरो साथ यो चाहिँ हाम्रो लोकल हिरो यो सामुदायिक सबभन्दा पहिला स्थापना गर्ने व्यक्ति, अनि त्यो बेला बाँसको पुललाई स्थापना गर्ने यो खोला
एक्स्ट्रा रहेछ
जुम्ला सभापति अम्बिका
घरवाला खेल्नु
कहीँ छैन
श्रेष्ठसँग चुनाव
छैन
अहिलेसम्म छ त
जितेर खोला ठेक्का लगाउने
छैन छैन, एक्स्ट्रा हो यो,
यो एक्स्ट्रा
उहाँ चाहिँ बित्नु भएको छ।
छैन छैन, त्यो कहीँ छैन।
उहाँलाई दुईवटा कुरा, यो काठको पुल बनाइदिएको, यो जङ्गल पनि त्यो थिममा बनाइदिएको हामीले यहाँ के के काम गर्नुभयो भनेर यो गरेँ।
त्यो ढुङ्गा चाहिँ कहाँबाट ल्याएको नि? सबै एक्स्ट्रा हो यार यो। अलग काट्नु हो नि त।
ए उहाँ चाहिँ को हुनुहुन्छ?
हजुर, पञ्चबहादुर पुन उहाँ चाहिँ यो बस्ती बसाइसकेपछि पानी, बत्ती, बाटो र त्यो काठको पुललाई पक्की
ढुङ्गा चाहिँ छैन।
घुमेको चाहिँ नभएर
बनाउनेमा समितिको अध्यक्ष
यो त ढुङ्गा हो नि त, त्यो फाइबर होइन।
यो त ढुङ्गै हो।
रहँदै उहाँले चाहिँ निर्माण व्यवसाय चाहिँ त्यो छोडेर उहाँले समाजमा काम गर्नुभयो।
त्यहाँ चाहिँ मोटामोटी ढुङ्गा
अस्ति पोहोर एक वर्ष भयो भएको, अचानक 45 वर्षमा।
ए
त्यसो भए उहाँले बस्ती व्यवस्थापन व्यवस्थापक भनेर बस्ती बनाइदिएको यो उहाँले त्यो काम गरेको भनेर यो।
यो है पुरै घरहरू अनि नामहरू पनि यसो हुन्छ कि?
अब लेख्नु बाँकी छ।
ए ए
यो चाहिँ दिपक चामलिङ उहाँ चाहिँ यहाँ लेखिन्छ, यहाँ स्पोन्सरहरू लेखिन्छ, सबै लेखिन्छ।
अब हामी कता यता
यतापट्टि यो चाहिँ हाम्रो राष्ट्रिय
के छ हुन्छ।
राष्ट्रिय फुटबल खेलाडीहरू रेखा थापा, रेखा पौडेल, प्रीति राई, सावित्रा भण्डारी, साम्बा, तिनवटा।
ए साम्बा।
साम्बा यहाँ छ, तिनटै चेली राखेको।
ए ए ए ल ल।
हजुर, अहिले राष्ट्रिय खेलाडीहरू उहाँहरू हुनुहुन्छ।
फुटबल यो चाहिँ यो कुद्ने कुन यो सबै एकैजनाले गरे त होइन?
शङ्कर बराइली तपाईँको मूर्ति बनाउने मान्छे नै उहाँ पनि। यो तपाईँको यो र यो क्रिकेटर चाहिँ एकजनाले गरे।
ए अनि उहाँहरूको आफ्नो नाम पनि यहाँ लेखिएको छ होइन?
यो यहाँ लेख्छ, यो शङ्कर बराइली लेखेको छ। अझै हामी लेख्छौँ स्पष्ट रूपमा।
अच्छा, त्यही त, त्यो मजाले त्यो सानो ड्रिलिङले होला है,
यो धनकुटा मुगुको। हजुर हजुर, साह्रै मिहिनेत गर्नुभएको छ।
दाँतको जस्तो दाँत हुन्छ नि काट्ने क्या,
हजुर, यो चाहिँ हाम्रो मूर्तिकार जितेन चेम्जोङ धनकुटाको। यो चाहिँ राजकुमार राई, कमान्डो फिल्मको हिरो।
ए
कुटेरै मार्ने,
मार्सल आर्ट।
विपक्षीलाई कुटेरै मार्ने, प्रतिद्वन्द्वीलाई भनौँ न।
ठ्याक्कै हो।
खेलमा त अब खेलै त्यही
होइन अनि आएको त्यस्तै छ।
यो चाहिँ तपाईँको हाम्रो अहिले क्रिकेट
पहिला ब्रिटिसको ब्रिटिसको
हजुर, ब्रिटिस, हजुर ब्रिटिस, त्यो कमान्डो फिल्म बनाएको थियो नि। हजुर,
छोडेर आएको
उतै हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ।
सन्दीप लामिछाने हो स्पिनर।
एकपटक।
अस्ति।
अनि यहाँ चाहिँ
यो हाम्रो साफ गेममा त नकआउटै गरेको नि त, एकजना साथीहरूले पछि अर्को त नकआउटै भएको।
अलराउन्डर खेलाडी खेल्दिनँ अनि यहाँ हुनुहुन्छ पारस खड्का, सुरुमा नेपालबाट प्रतिनिधित्व गराउने व्यक्ति रहेछ उहाँ। अनि यो उहाँ चाहिँ कुशल भुर्तेल, एकदमै यो ब्याट्सम्यानहरूलाई चाहिँ धुलो चटाउने मान्छे। यी चारजनालाई विश्वमा धेरै कीर्तिमानी कायम गर्ने यी चारजना छन्।
धुलो चटाउने मान्छे
अब सन्दीप लामिछाने स्पिनर बलर, बल उहाँले हानेपछि देख्दैन अरे।
चस्मा धेरै लाउनुहुन्छ कि क्या उहाँले?
हो, त्यो यो सेफ्टीको लागि हो।
चस्मैसँग छ। बालनजीको फ्यान हो कि क्या? दारी पनि छ, दारी छ क्या?
यसमा दाता चाहिँ म पनि परेँ फेरि।
उहाँ म पनि होइन, उहाँले गर्नुभएको यो चाहिँ सबै चारजनाको
उहाँले है
ए
उहाँले।
बालनजीको फ्यान
यसमा चाहिँ दाताको रहन्छ होइन त फोटो फेरि?
होइन, अब उता आउँदैछ शिलामा,
ए होइन, दाताको पनि अरूमा त पछाडि देखियो, तपाईँ चाहिँ देखिएन नि।
अलि नअट्ने भएर त्यसो।
ए ए होइन, मैले भन्नु खोजेँ अरूमा त रहेछ पछाडि भन्नु खोजेँ।
अब पछि हाम्रो गेट चाहिँ यहाँबाट हुन्छ र यो यता फर्काउनु भएको आउँदैछ।
हाम्रो कुलमान सरको मैले
यो चाहिँ एउटा यो चाहिँ हामी आफै यसको अर्थ लाउनु पर्ने अरे के हो भनेर।
यो पनि धेरै राम्रो डिजाइन भएको मान्छे है।
यो चाहिँ मोरङको सुमन राईले गर्नुभएको, चेतनाको सरले गर्नुभएको, यो बनाइदिनु भएको, स्पोन्सर गर्नुभएको।
के हो भनेर के हो त यो भन्दा
यसबाट चाहिँ कविता पनि लेख्न सकिन्छ अरे।
यो चाहिँ म भन्ने हौ,
हजुर,
यो चाहिँ माया गरेर है, यो वाइफ हो, यो हस्बेन्ड हो होइन।
ठिकै तपाईँले भन्नुभयो। ठिक गर्नुभयो।
अब यसलाई लजाउनु पर्ने कुरा छैन होइन। यो पुरुष र स्त्रीको होइन समागम बिना हामी कोही पनि आएनौँ है, लजाउनु पर्ने कुरा केही पनि छैन।
ठिकै नै हो। ठिक तपाईँले भन्नुभयो। ठिक तपाईँले सही भन्नुभयो।
हो
उतापट्टि अर्को एउटा बच्चा पनि
ए अच्छा, यो हेर्दाखेरि चाहिँ बच्चा भइसकेको रहेछ होइन। एक खालको माया, फ्यामिलीप्रतिको माया, फ्यामिलीप्रतिको माया होइन।
फ्यामिली बन्ड।
त्यो अहिलेको समयमा अनि के अरे बुढीलाई हेर्ने समय हुँदैन। म त राम्रो हेरेको नहेरेको कति महिना
मेरो हजुर।
कुदेको त अनि त्यसमा चाहिँ त्यो बिजी समय निकालबाट चाहिँ समय निकालेर फ्यामिलीलाई टाइम दिनु भने हो क्या त्यो।
अँ
उज्यालोको नायकलाई हामीले बल्बै राखेको हो, उज्यालोको नायक।
उज्यालोको नायकलाई चाहिँ बल्बमै राम्रो, एकदम राम्रो।
हजुर, नामहरू लेखेको छु, लेख्छ।
ए
अब हामी कता छौँ?
भनेपछि हाम्रो कुलमानजी हुनुहुँदो रहेछ। अब भनौँ न, अब सालोको चाहिँ यस्तो बन्दैन कुनै ठाउँमा।
सानोको त कहाँ बन्छ, सानोको त कहाँ बनाउने पनि भयो।
त्यही त।
यो चाहिँ स्पोन्सर गर्ने मान्छे।
अच्छा, यो स्पोन्सरको नाम साह्रै चिल्लो पो बनाउँदो हुँदो रहेछ त है।
साह्रै ठुलो। यो चाहिँ हाम्रो विनोद अनिल राईले बनाउनु भएको यो खोटाङकै अनिल राई हो उहाँ बनाउनु।
मूर्तिकारहरू खतरा हो है।
र यो मूर्ति खोप्ने चाहिँ ध्रुव र सन्जु चामलिङ।
के अरे अच्छा अच्छा, उहाँहरू किताब भयो, वाइफाई राखिदिनु, वाइफाईको यो भयो।
यो चाहिँ हाम्रो ओखलढुङ्गाको विनोद राईले गौतम बुद्धको चाहिँ त्यो नेपालमा जन्मेको छैन इन्डियामा भनेर दुनियाँ ग्रन्थमा फिल्ममा बनाएकोले गर्दा यहाँ बनेको छ भनेर यो चाहिँ बनाउनु भएको ओखलढुङ्गाको विनोद राईले।
ल, भगवान् गौतम बुद्धलाई हात जोडेँ मैले, अरूलाई चाहिँ जोडिनँ है।
हजुर, अब यहाँ नेपालको नक्सा तपाईँले सुरुमा उद्घाटनै गरेको यो एउटा
यो चाहिँ
गजब भएछ नि।
यति गर्न सकिन्छ। यो चाहिँ तपाईँले उदाहरण सुरुमै गर्नुभएको।
अब यो चाहिँ
हो,
कैयौँ थरी फुलका ढुङ्गा होइन, थरी सयौँ थरी, यो अलिकति उ गर्नुपर्छ।
थरी थरी थरी
सयौँ थरी फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल वीरहरूको रगतले। वीर होइन, वीर के अरे वीर, दीर्घ छ नि त।
यताको वीर हुन्छ। वीर।
मिठो र मिठोमा फरक छ क्या। मिठो भनेपछि मिठो, मिठो भनेपछि अलिक धेरै मिठो। त्यो चाहिँ यताबाट लेख्नु। वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति, बहुल जाति सयौँ थरी भन्नुपर्छ क्या। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
हजुर, यो आर्टिस्ट उहाँले नै बनाउनु भएको है, उहाँको यो लिम्पिया धुरा चाहिँ यहाँ छ, अलिक उता उतै छ नि त।
यो
एउटा डाँडै काटेको
के हो हौ? र
यसलाई चाहिँ यहाँबाट अलिक उताल्ने पारा मिल्छ, पछि मिल्ला पारा अलिक मिल्छ।
यो चाहिँ शिलान्यासको लागि होला, यो शिलान्यासको लागि होला नि त।
यो कसले?
त्यो त शिलान्यासको लागि।
नेपाल भन्ने कुरा छ र हाम्रो डिक्सनरीमा हुँदैन। ल यहाँ बसेरै
बसेको पनि हुन्छ सर।
एकजना यता आउनुहोस्, के अरे हाम्रो म्याक्सजी आउनुहोस् यहाँ। कता अवगुणहरू होला, उहाँको अवगुण कोट्याउनु कि मैले उहाँको गुण लिएर साथी बनेर हिँड्नु? उहाँको गुण चाहियो नि त, होइन? हो कि भन्नु न। अब तपाईँ एउटा के अरे जङ्गलमा जानुहुन्छ, जङ्गलैभरि काँडै काँडा हुन्छ, ऐसेलुको फल फलिरहेको हुन्छ त्यहाँ, मिठो खालको क्या, भेडरकार गरेको खान्छु होइन। तपाईँ त्यो काँडा सोरेर ल्याउनुहुन्छ कि ऐसेलुको फल?
ऐसेलुको
यहाँबाट सिकौँ न हामीले। संसारमा नराम्रो धेरै छ, राम्रो थोरै छ होइन। त्यो संसारकै एउटा हिस्सा हो धनबहादुरजी पनि। उहाँको 10वटा अवगुण छ होइन, कति मलाई थाहा छ भन्दिनँ तर होइन, 10वटा अवगुण छ, एउटा गुण छ नि त। त्यो गुणलाई मैले लिएर उहाँसँग सहकार्य गरेँ। तेरो त अब गुण यस्तो रहेछ भनेर खेल्न थाल्यो भने त मेरो चाहिँ के थोरै छ त होइन। है हर्क साम्पाङको 20वटा अवगुण होला, एउटा गुण त राम्रो छ नि त होइन। यत्रो जनताको लागि मरिहत्ते गर्छ, यस्तो मेयर धरानले पाएको थियो, संसारले पाएको छैन हौ थियो। उहाँले मेरै शैली अप्नाउनु भयो।
छैन, पाएकै छैन।
पहिला उहाँ पनि कोट टाइमै हिँड्नुहुन्थ्यो, भिडियोहरू छ
छ छ, राखेको छौँ, भिडियो राखेको छौँ।
है। यो सबै कुरा मैले बारम्बार भन्ने गर्छु, अलिक धेरै बोले जस्तो भयो तर बोल्नुपर्छ। म त्यसै यो लाइनमा आएको छैन। नेता र राजनीतिको परिभाषा परिवर्तन गरी छाड्छु भनेर भनेको थिएँ नि, हो कि? हेर्नु त, नेता त मै जस्तो हुन थाल्नुभयो त, कस्टुममा देखिनुहुन्छ बिचरा, श्रमदानमा आउनुहुन्छ होइन। जनतालाई देशलाई सम्झेर म रुन्थेँ, उहाँ पनि रुन थाल्नु। त्यसै आउँछ त्यो भावना। र रुनु त यहाँ हेर्छु, रुनु त एकजना रोएर देखाउनु, रुइँदै हाँस्नको लागि त बाहना थुप्रो छ साथी हो होइन। एउटा हमजागाको पिस हुनु न, अहिले हाँस उठिहाल्छ होइन। फल्ना अलिक बाङ्गो तरिकाले हिँडौँ न, त्यहाँ हाँस उठिहाल्छ। तर रोएर देखाउनु न देशको लागि। That's the next level of patriotism, देशभक्तिको अर्को लेभल हो त्यो है। त्यो मैले उहाँमा देख्दैछु है। अब नेताहरू त्यस्तो हुनुपर्छ, अरूले सुख पाउनुपर्छ, हामी दुःखै पाउनु है। किनभने मैले एउटा गीत बनाएको छु, नेतालाई के अरे खुसी हुने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ, नेतालाई धनी हुने अनुमति पनि हुँदैन जबसम्म देश गरिब रहन्छ होइन। त्यसले गर्दाखेरि जो देश चाहिँ गरिब छ, नेताको चाहिँ तपाईँको त्यसरी हुनु अरे क्या होइन, त्यस्तो पनि हुन्छ र। त्यसले गर्दाखेरि त्यो परिवर्तन हामीले चाहिँ ल्याउँदैछौँ। सजिलो छैन, एक दिनमा आउँदैन, तर आउँदैन भन्न सकिँदैन। प्रकाशको फैलिएरै छाड्छ होइन, असल तपाईँको कुरा फैलिएरै छाड्छ, समय लाग्छ।
र त्यही कुराले चाहिँ हाम्रो परिवर्तन ल्याउँछ। र यो ढुङ्गे कला पार्क जुन म उहाँलाई यहीँ प्रायः देख्छु होइन, धेरै जसो, तर अफिसमा पनि बस्नु
यहीँ अफिसको काम गर्छ यहाँबाट।
हेप्छन् क्या, फेरि हेप्छन् नि अफिसमा गएर भन्नु म त्यसै के अरे त्यहाँ म त 10 बजी पुगिरहेको हुन्छु हैट भन्नु सबै होइन।
आदत बस्छ, आदत बस्छ भनेर
त्यसले गर्दाखेरि हाम्रो काम भनेको नीति बनाउने काम मात्रै होइन होइन। नीति नै बनाउनु पर्दा त म जति नीति त कसैले बनाउँदैन। म जुनै विषयमा पनि यति गहन ज्ञान राख्छु कि अब धेरै 5-5 घन्टा बोल्न सकिन्छ, तर धेरै नभनौँ। नीति त त्यस्तो बनाइन्छ, तर नीतिले मात्रै बन्दैन नि त देश होइन। बेल्चा बिना होइन, कलमले मात्रै, गैँती बिना कलमले मात्रै बनाउनु सक्थ्यो त यो?
सक्दैन।
हुँदैन।
कम्प्युटरमा डिजाइन मात्रै गरेर बोकिहिँड्दा हुन्थ्यो होला नि त होइन। यो सेपिङ गर्नका लागि यहाँनिर हातमा फोकाहरू उठेको छ हाम्रो साथीहरू होइन। त्यता खोइ देखाउँ छ छैन, अस्ति थिएछ
निको भयो।
होइन। उहाँको मात्रै होइन, यहाँ अहिले निस्किरहेको छ फोका त्यहाँ होइन। पानी फोका, पसिनाको फोका, पसिनाकै फोका हो होइन। त्यो ननिस्किकन देश बन्दैन गफले। त्यसले गर्दाखेरि उहाँ अफिसमा हुनुहुन्छ, फिल्डमा पनि हुनुहुन्छ। म अफिसमा छु, फिल्डमा पनि छु। अफिसमै मात्रै बसिरहेको हुँदैन, फिल्डमै मात्रै कुदेर पनि हुँदैन होइन। भरे फेरि अफिस जाँदाखेरि माकुराको जालहरू बाहिर होइन। हाम्रो कलममा धुलो पनि जम्नु हुँदैन, हाम्रो औजारमा धुलो पनि जम्नु हुँदैन है। राम्रो बुझ्नु है। हाम्रो कलममा मात्रै तपाईँको छैन, हामीले सरसफाइ गऱ्यौँ, औजारमा धुलो लाग्यो। हाम्रो हलो कहाँ गयो, हाम्रो कोदालो खोइ, हाम्रो डोको कहाँ छ आज होइन, कहाँ छ तिनीहरू? तिनीहरूलाई बिर्सेको कारणले गर्दाखेरि आज होइन कलम मात्रै समायो होइन, सबैको हातमा मोबाइल छ, ल्यापटप छ है, खालखालको छ, तर हाम्रो हलो चाहिँ कहाँ गयो, कोदालो खोइ होइन, भारी बोक्ने डोको खोइ त हाम्रो, खोइ त हाम्रो तपाईँको चाहिँ एउटा मौलिक जीवनशैली र आर्थिक जीवन खोइ कहाँ गयो? तपाईँहरूले खाने चामल कहाँबाट आउँदैछ, मैले खाने चामल कहाँबाट आउँदैछ, मैले एक झुम्रो लगाएको यो लुगा कुन देशबाट आएको हो, यो कपडा? यो कुरालाई बिर्सनु हुँदैन। त्यसले गर्दाखेरि यो मान्छेले सम्झिन्छ होला यसो ढुङ्गा बोक्छ भन्ने सम्झिन्छ होला होइन। कुरै गर्नु पर्दाखेरि हामी कुरा फेरि छिनेर गर्छौँ त्यो चिज। त्यसले गर्दाखेरि त्यो नगरौँ। र धनबहादुरजी उहाँलाई, वडा अध्यक्षज्यूलाई चाहिँ म धेरै धेरै तपाईँको चाहिँ नै धन्यवाद पनि दिन्छु। यो यसमा तपाईँको एकदम धेरै उयो छ। सुरु गर्नु ठुलो कुरो होइन, सम्पन्न गरेर देखाउनु ठुलो कुरो हो। सम्पन्न गर्नु मात्रै ठुलो कुरो होइन, संरक्षण गरेर राख्नु ठुलो कुरो हो। संरक्षण मात्रै गरेर राखेर हुँदैन, सारा संसारमा प्रचार गरेर प्रवर्धन गर्नु ठुलो कुरो हो। बुझ्नुभयो नि? भोलि ढुङ्गे पार्क चाहिँ बनाउनु भयो, कोही आएन भने के हुन्छ? त्यसले गर्दा हर्क साम्पाङ जस्तो मान्छेहरूलाई बोलाइराख्नुपर्छ भन्नु नमिलेको होइन, नभ्याए पनि मेरो सल्लाह, नभ्याए पनि जो जसको चाहिँ प्रतिमूर्ति हामीले यहाँ बनाएको छौँ उहाँहरूलाई बोलाउनुपर्छ।
नबोला आइहाल्नु हजुर, उहाँलाई बोलाउँदै पुगेर
अहिले नभन्नु होइन, अहिले त खोइ मेरो अनुहार हो कि खोइ कुन त हो भनेर भन्नु, बनिसकेपछि कम्प्लिट देखाउनलाई चाहिँ उहाँहरूलाई पनि उ गरेर निम्तो गरेर उद्घाटन गर्ने।
निम्तो गर्ने
अब सबै बिजी हुनुहुन्छ, अब सन्दुक रोहित जस्तो मान्छेहरू त त्यतिकै होइन, अहिले चिया खाएर नेता के अरे यस्तो हुनुपर्छ, देश यसरी बनाउनुपर्छ त भन्दै हुनुहुन्न होला,
खबर चाहिँ पुगेको छ।
होइन। हाम्रो त टोले पछि नेता हुन्छ नि त, फुर्सद कम्ती हुँदैन, 12 कप चिया खाइसक्छ गाँठे, यस्तो बनाउनु पर्थ्यो उस्तो बनाउनु पर्थ्यो, यहाँ आएर एउटा ढुङ्गा पड्कायो। सन्दुक रोहित जस्तो मान्छेहरू त्यस्तो मान्छे होइन, महावीर पुन सरहरू त्यस्तो मान्छे होइन, तैपनि तपाईँले सबैलाई निमन्त्रणा गर्नुपर्छ होइन।
हजुर, त्यो प्लान छ।
मैले अहिले यो सल्लाह दिएँ र यसको भव्य उद्घाटन गर्नुपर्छ होइन, ताकि धरानभित्रको त आइ नै हाल्छ होइन, धरान बाहिरको संसारभरिको मान्छे चाहिँ आउनुपर्छ है।
जीवित हुनेहरू सबै बोलाउने भन्ने
र यो छ र त्यो छ जीवित अब दिवंगत अब हुनेहरूको पनि यसो आफन्तहरू भयो भने राम्रो हुन्छ र दाताहरू सबैलाई बोलाउनुपर्छ, सबैलाई सम्मान गर्न चाहन्छु म।
आफन्तहरू फलोवर्स।
अब मैले चाहिँ यति भने, अरू केही प्रश्न छ?
कुरा नलम्बाउँ होला, त्यो मेमोरी फुल भइसक्यो, त्यो पनि बुझिरहेको हुन्छ, किनभने मेरो पनि फुल हुन्छ नि त, म पनि सानो सानो पत्रकारै हो फेरि।
अब मेयर साहबलाई नि मैले तपाईँ बोलेपछि भयो नि बोलेँ मैले पोर्टफोलियोको गर्दाखेरि म पछाडि बोल्नु अगाडि बोल्नु पर्छ तपाईँ घरवाला भएँ सभापति।
हजुर फेरि थोरै केही छैन, तपाईँ घरवाला हो नि त, सभापति हो क्या, म प्रमुख अतिथि।
अब यो मिडिया मार्फत यहाँ सबैजना हुनुहुन्छ। अब यति किम्ती चिजहरू हामीले बनाउँदैछौँ, यो महत्त्वपूर्ण पुरातात्विक कुराहरू बन्दैछ। यो चाहिँ एक रुपियाँ बजेट सरकारको बजेट यहाँ छैन, मनकारी मान्छे मार्फत बनेको। त्यसो हुनाले मेयर साहबलाई यसको संरक्षणको लागि चाहिँ तारजालीको लागि 10-15 लाख कति लाग्छ त्यो एस्टिमेट हामी गर्छौँ।
ए भइहाल्छ,
तपाईँलाई यति अपिल गरेँ मैले।
हुन्छ।
अनि अर्को कुरा त मैले तपाईँलाई भनेको यादै छँदैछ तपाईँलाई, अब त्यो यहाँ भनिरहँदिनँ।
ए त्यो नभनौँ, सबै कुरा भन्नु।
हजुर त्यो भन्दिनँ तपाईँ।
गोपनीयताको शपथ पनि खाएको छौँ नि हामीले, उहाँलाई शपथ गराउनु त मै हो फेरि।
थाहा छ अनि जनताको काम गर्नुपर्छ, जनतामा साथमा हुनुपर्छ भनेर कसम खाएको, काम गरेको छैन।
साह्रै रमाइलो भयो। ल अरू केही छ साथीहरू? छैन। ल हस् त, धन्यवाद छ।
तपाईँ आइदिनु भयो, धन्यवाद।
र पत्रकार साथीहरूलाई पनि सबैभन्दा धेरै धन्यवाद छ, किनभने तपाईँहरूले यो नभुन्यो भने प्रचारै हुँदैन, के सहयोग हुन्छ।
यो सम्पूर्ण टिमलाई धन्यवाद। उहाँले
विकासको लागि सबैले के अरे सहनै पर्छ
आज मेयर साहब अचानक आउनुभयो, खुसी
है त। ल धन्यवाद छ।
आज तपाईँको आगमनले हामी साह्रै खुसी छौँ।
अब झन् धेरै मान्छे है।
गरेको छैन।
ल
कति दिन आउनुभयो?
लाग्यो है म।